नशालु पदार्थले व्यक्ति, परिवार र समाजलाई गम्भीर असर पारिरहेको आजको समयमा ग्रेस रिह्याबिलिटेसन सेन्टर आशा, उपचार र नयाँ जीवनको प्रतीक बनेर उभिएको छ। 2018मा होप सोसाइटी अन्तर्गत सागर दुलालद्वारा स्थापित ग्रेस रिह्याबिलिटेसन सेन्टरले नशालु पदार्थको चपेटमा परेका व्यक्तिहरूलाई पुनर्स्थापनाको अवसर प्रदान गर्दै आएको छ। यसको उद्देश्य केवल लागु पदार्थको लतबाट मुक्त गराउनु मात्र नभई उनीहरूलाई सम्मानित र जिम्मेवार जीवनतर्फ अग्रसर गराउनु पनि हो। स्थापनाकालदेखि नै यस केन्द्रले उपचार, पुनर्स्थापना तथा मनोसामाजिक सहयोग मार्फत धेरै व्यक्तिहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। हाल यस केन्द्रमा 35 जना पुनर्स्थापनाको यात्रामा रहेका व्यक्तिहरू छन्, जो नयाँ जीवनको खोजीमा आत्मविश्वासका साथ अघि बढिरहेका छन्। यहाँ प्रत्येक दिन अनुशासन, समूह छलफल, विभिन्न सृजनात्मक गतिविधि, खेलकुद तथा आपसी सहयोगका माध्यमबाट उनीहरूको मानसिक, शारीरिक र सामाजिक पुनर्निर्माणमा जोड दिइन्छ। एकजना रिकभरिङ एडिक्ट भन्छन्, "म आफ्नो जीवनको सबै आशा गुमाइसकेको थिएँ, परिवारबाट टाढा भइसकेको थिएँ, तर यहाँ आएपछि मैले फेरि बाँच्न सिकेँ, आफ्नो गल्ती स्वीकार्न र नयाँ सुरुवात गर्न सिकेँ।"
मेरो नाम केसाङ राई है, म आइथाङबाट। लिएको त मैले अब 11-12 इयर्स लियो होला भनौँ न, सानोदेखि नै लिएको। अब मेरो चाहिँ कस्तो भने चाहिँ धेरै जग्गा बसेँ म पनि है। अन्त त्यहाँदेखि अब आफूलाई अब सबै कुरा गुमाइसकेर चाहिँ अब फेरि सुध्रिनु पर्ने रहेछ है भन्ने खालको चाहिँ लाग्यो है। अन्त अब सबै त गइसक्यो है। अनि त्यहाँदेखि चाहिँ एउटा सुध्रिन्छु भनेर फेरि मौका दियो है, मौका पायो है। ट्रिटमेन्ट राम्रै भयो है, राम्रै भयो। सबैले कोअर्डिनेट गरिदियो है। अन्त क्लासहरू मजाले सेसन गऱ्यो है। त्यही क्लासहरू इनपुट बस्यो, आफ्नो will power बढ्यो होइन। त्यही गरेर चाहिँ आजको दिनमा खानु पऱ्यो।
यी कथाहरू केवल व्यक्तिका सङ्घर्षका कथा होइनन्, यी आशा र परिवर्तनका कथाहरू हुन्। ग्रेस रिह्याबिलिटेसन सेन्टरले यस्तै अनेकौं जीवनलाई नयाँ दिशा दिने काम गरिरहेको छ। ग्रेस रिह्याबिलिटेसन सेन्टर केवल एउटा उपचार केन्द्र होइन, यो नयाँ जीवनको खोजी गर्नेहरूका लागि आशाको घर हो, जहाँ निराशालाई आशामा, कमजोरीलाई शक्तिमा र सङ्घर्षलाई सफलतामा रूपान्तरण गर्ने प्रयास निरन्तर जारी छ। किनकि हरेक व्यक्तिले जीवनमा दोस्रो अवसर पाउने अधिकार राख्छ।
चाहिँ पासाङ तामाङ शेर्पा र म चाहिँ यो ग्रेस फाउन्डेसनको एउटा मेम्बर हो र अहिले रिलेटेड सेन्टरको जति पनि कुराहरू छ डल्लै हेर्ने गरिरहेको छु। अहिले तपाईँको 36 पेसेन्ट्सहरू चाहिँ हुनुहुन्छ हामीसँग फिलहाल चाहिँ। यहाँनिर चाहिँ रिलेटेड एल्कोहल, ड्रग्सको ट्रिटमेन्ट गरिरहेको छ। नो, अब त्यो सेवन त दुइटै उयो नै हुन्छ हो। एल्कोहलिजम पनि त्यत्तिकै आउँछ, हामी ड्रगहरू पनि त्यत्तिकै नै बराबर नै छ। पहिला चाहिँ हामी 3 मन्थ्सको ट्रिटमेन्ट गर्ने गर्दथ्यौँ, तर अहिले चाहिँ फिलहाल हामी सिन्स जुनदेखि चाहिँ हामीले चाहिँ अलिक एक्सटेन्ड गरेर 4 मन्थ्स बनाएको छौँ।
मेरो नाम चाहिँ सञ्जय हो। म चाहिँ एउटा रिकभरिङ एडिक्ट हो। मैले मेरो एडिक्सन चाहिँ 2016देखि स्टार्ट भएको है। फर्स्टमा क्युरियोसिटीले खानु थालेर अब दाजुहरू देख्दाखेरि है, त्यहाँ उनीहरूले के गरेको, सिगरेट तान्दा पनि दामी कुल देख्यो है। फर्स्टमा कुलको लागि खायो, त्यहाँदेखि बादमा साथीहरूको हुलमा, अब त्यही हुलमा बस्नु लागि खायो। कहिले त्यो हुल चाहिँ अब एउटा विड्रल है, र विड्रल पारेर जिउले नै बिहान उठ्ने बित्तिकै माग्नेहरू भयो होइन। बिहान उठ्ने साथ विड्रल गर्नु हुने है, बिहान उठ्ने बित्तिकै चाहिने चाहिने, त्यो नखाइकन कामै गर्नु नसक्ने है। योसँग मेरो फोर्थ ट्रिटमेन्ट भयो है। बारम्बार आफूले गरेको गल्तीहरू है, घरबाट ट्रस्टहरू गर्दैन थियो, तर आजको दिनमा है, दुःख दिनु क्या हो, सुख दिनु सकेको छैन, दुःख पनि दिएको छुइनँ घरमा आफूले है। गर्नु कोसिस गरिरहेको छु है। हामी जस्तो मान्छेको लागि चाहिँ यो जग्गा एउटा मन्दिर जस्तो हो क्या। हामी जस्तो मान्छेहरूलाई बाहिर कसले बुझिदिँदैन है, पगला होहरू भन्छ है, तर यहाँ बुझिदिन्छ हामी जस्तो मान्छेहरूलाई है। हामी जस्तो मान्छेहरूलाई बुझ्ने जग्गा यो। अब गरिरहेको छु है। अब बाहिर है, त्यस्तै सुध्रिनु हो भने पुलिसले कुट्दाखेरि, फ्यामिलीले कुट्दाखेरि पनि सुध्रिन्थ्यो नि, कुटेरै सुध्रिने भए है। तर हाम्रो यहाँ चाहिँ लभ एन्ड केयर हो क्या।
मायाले सुध्रिन्छ होइन, कुटाइले सुध्रिने भए त बाहिर पनि धुलाइ खाएकै हो, आमाबाउले पनि कराएकै हो है। तर अब मलाई चाहिँ त्यही लाग्छ क्या, लभ एन्ड केयरले है आज दिनमा यत्रो क्लिन टाइम भयो है, मेन स्ट्रिममा पनि टिकिरहेको छु, बसिरहेको छु, एब्सटिनेन्समा पनि बसेँ है। तर मायाले उठेँ क्या म, मायाले है। त्यो जुन चाहिँ लभ एन्ड केयर चाहिएको थियो है, सानोमा हुँदाखेरि पाइनँ जुन चाहिँ लभ एन्ड केयर, त्यो चाहिँ यहाँ पाएँ क्या। अब आफूले सपनामा नदेखेको मान्छेहरूले माया दियो, ट्रस्ट गर्यो होइन, आफूलाई रिस्पोन्सिबिलिटिज भन्ने कुराहरू सिकायो, आफूले बाहिरको फ्युचर कसरी गर्नुपर्ने है, आफूले काउन्सिलिङ दिनु दियो हामीलाई, हामीले के गर्नुपर्ने, हामी कहाँ गल्ती गर्दैछ, हाम्रो के सोचाइ हुँदैछ है।
फर्स्ट अफ अल मेरो नाम चाहिँ विकास सुनाम है। म डिक्चुबाट बिलङ गर्छु। प्लस म चाहिँ एडिक्सनमा परेको चाहिँ 2013देखि हो। सो यो एडिक्सनमा पर्दाखेरि हामीलाई कुनै आइडिया थिएन क्या त, यो एडिक्सनमा कसरी पर्दो रहेछ, के हो। हामीलाई वान्ट्स मात्रै भएर हामीले त्यो एउटा एक्साइटमेन्ट भएर हामीले फर्स्टमा टेस्ट गरिपठायो होइन। त्यहाँदेखि चाहिँ प्लस त्यो वान्ट्स चाहिँ निड्समा कहिले कन्भर्ट हुन्छ त्यो हामीलाई कुनै आइडिया थिएन। प्लस हामी निडमा पुगिसक्दा त प्लस हाम्रो पथेटिकभन्दा पथेटिक कन्डिसन भइसकेको हुन्छ।
म चाहिँ तपाईँको 23 मार्चमा आएको। म चाहिँ एल्कोहोलिकमा आएको। एल्कोहोलिकमा चाहिँ अब म रक्सी खाएर चाहिँ म साह्रै लथालिङ्गै भएर अन्त मेरो बहिनीहरूले चाहिँ मलाई यहाँ रिह्याबमा हालिदिएको। मलाई यहाँको जुन चाहिँ सेन्टर, यो ग्रेस सेन्टरमा मलाई एकदमै राम्रो लाग्यो है। जति यहाँको स्टाफ हुनुहुन्छ सबै स्टाफहरूकै राम्रै हुनुहुन्छ। अनि यहाँको जति खानापिनाहरू छ सबै राम्रै छ। तपाईँको जति यहाँनिर अब जुन चाहिँ बाथरुमदेखि लिएर तपाईँको ओढ्ने ओछ्याउने सबै राम्रै छ। मलाई यो जुन चाहिँ ट्रिटमेन्टले तपाईँको भयो बहुतै हेल्प दिएको छ। मेरो शरीर म घरबाट आउँदा मेरो शरीर एकदम उयो भएको थियो, विक थियो, अहिले शरीर पनि राम्रो भएको छ। अन्त ट्रिटमेन्ट मलाई राम्रो पाएँ ग्रेसमा। मलाई फर्स्टमा चाहिँ तपाईँको आउँदाखेरि चाहिँ अब त्यो विड्रल हुँदाखेरि चाहिँ तपाईँको मलाई खाउँ खाउँ लागेन। फर्स्टमा चाहिँ डिटक्स रुममा बस्दाखेरि चाहिँ त्यहाँबाट डिटक्स रुममा म बस्दा बस्दा चाहिँ त्यहाँबाट झरेँ, कम्युनिटीमा पसेँ।
अब जानुहुँदैछ फेरि होइन, अब चाहिँ के छ, कतिको आत्मविश्वास?
हजुर। म अब यो चाहिँ अब तपाईँको चाहिँ एल्कोहल भनेको नखाने एकदमै म उयो गरिरहेको छु है। नखाने पनि नगर्ने पनि, अब फेरि खायो भने अब बहिनीले अब है मलाई बहुतपल्ट दुई तिनपल्ट हेल्प गरेँ। मैले बहिनीको पनि इज्जत हेरिदिनु पऱ्यो है।
नयाँ आशा लिएर,
हजुर, नयाँ आशा लिएर चाहिँ एकदम नयाँ अब जिन्दगी लिउँ भन्दैछु, अन्त आफ्नो काममा जाउँ भन्दैछु।
मेरो नाम चाहिँ सागर दुलाल हो। म नि एउटा रिकभरिङ एडिक्ट हो तपाईँको। अन्त यो ग्रेस फाउन्डेसनको चाहिँ एउटा फाउन्डर मेम्बर हो।
कहिले सुरु गर्नुभयो?
यो चाहिँ तपाईँको मैले 2018मा सुरु गरेको। यो चाहिँ तपाईँको एउटा म नि एउटा रिकभरिङ एडिक्ट भएकोले गर्दाखेरि तपाईँको आजको दिनमा यसो हेर्दाखेरि मैले जहाँनिर अब यो ट्रिटमेन्टहरू गरेँ होइन, ट्रिटमेन्टहरू गर्दा धेरै नै अब देखेँ कि अब हामी जस्तो मान्छे चाहिँ धेरै नै अब यो लतमा परेर उयो भइरहेको छ है। अन्तखेरि तपाईँको मैले यो सुरु गर्नु चाहिँ अब कस्तो खाले सोचेर सुरु गरेँ भने चाहिँ फर्स्टमा म नि एउटा मल्टिपल रिल्याप्सी थिएँ, ट्रिटमेन्ट बारम्बार बसी बस्थेँ होइन। अन्त मलाई कतिले अब हुँदैन भन्थ्यो, अब यो केटा हुँदैन, यो केटा सुध्रिँदैन, रिह्याब कति खेप बसिसक्यो अब भनेर अब त्यस्तो कुरा हुन्थ्यो। अब मेरो फ्यामिलीले पनि अब त्यही सोच्थ्यो कि अब यो हुँदैन भन्ने क्या। तर अब मैले जब यो एउटा ट्रिटमेन्ट सेन्टर चलाउँछु सायद त्यसले मलाई काम गर्छ होला भनेर मैले सोचेँ। सोच्दाखेरि तपाईँको फ्यामिली पनि अलिकति अब सक्टै भयो, किनभने अब म एउटा आफै लतमा परेको मान्छेले अरूलाई सुधार्छु, अरूको लागि गर्छु भन्दाखेरि अलिकति फ्यामिली पनि अलिक उयो हुँदाखेरि चाहिँ फ्यामिलीले तर मलाई सपोर्ट गर्नुभयो है।
ट्रिटमेन्टको मोडलै त्यो प्रकारले बनाएको छ हामीले। अब यहाँनिर चाहिँ हामी थेरापेटिक अब होलिस्टिक प्रकारले गर्छ यहाँनिर चाहिँ है। अब सिन्स मर्निङ टु इभिनिङ उनीहरू बिजी नै राख्ने गर्दछौँ हामी चाहिँ। सिन्स अब 6 बजीदेखि उहाँहरू चाहिँ वेकअप भएर है मेडिटेसन, योगा, स्पोर्ट्स एक्टिभिटिजहरू गराउने गर्दछौँ। र यसमा हामी मर्निङको टाइममा चाहिँ टिडिएहरू पनि गराउँछौँ। यो चाहिँ थेरापेटिक डेली असाइनमेन्ट भन्छ, सबैलाई एसाइन गराएको हुन्छ यो कामहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा काम दिएको हुन्छ। त्यो चाहिँ हामी अब फर्स्ट स्टेप चाहिँ अब त्यहीँबाट सुरुवात गर्ने गर्दछौँ हामी चाहिँ।
प्लस हामी रिलेसन भत्काउँछ है फ्यामिलीसँग, त्यहाँदेखि फ्रेन्ड्सहरूसँग, सोसाइटीसँग, सबै फिल्डमा हामीले आफ्नो रिलेसनहरू बिगारेर राखेको छ हामी एडिक्सनमा हुँदाखेरि चाहिँ। तर अब जब हामीले यो ट्रिटमेन्ट नपाउनेसम्म चाहिँ हामी एउटा यति हुन्छ नि दलदलमा फसेको मैलाको किराहरू जस्तै। तर यो मैले फर्स्ट ट्रिटमेन्ट 2019मा पाएको, बट अब त्यो ट्रिटमेन्टमा मलाई यो जुन चाहिँ मैले ग्रेस फाउन्डेसनमा मैले ट्रिटमेन्ट पाउँदैछु, लभ एन्ड केयर हो, एकदम सेक्योर, सबै कुरा प्रोभाइड भएको, होमली फिल, त्यो कुराहरू चाहिँ मैले त्यो ट्रिटमेन्टमा पाउन सकेको थिइनँ।
सो 2019बाट पनि म फेरि रिल्याप्स भएर फेरि खाइपठाएँ। 2013 टु 19सम्म एडिक्सनमा थिएँ। प्लस अब एडिक्सनमा हुँदाखेरि त्यो 19मा प्रोग्राम पाएर फेरि क्लिन टाइम कति पनि भएन क्या, फेरि रिल्याप्स भइपठाएँ। एडिक्सन भन्ने कुरा यति पावरफुल छ कि हामीसँग, हामी यति विक छ। अब फेरि म रिल्याप्स भइपठाएँ। तर अब यो 2026मा मैले फेरि अगेन प्रोग्राम पाउँदाखेरि चाहिँ I feel अब चाहिँ भयो, now I will surrender भन्ने खालके मैले लिएको छु।
फ्यामिलीले सपोर्ट गर्नुभयो, अन्त मेरो फेलोसिपहरूले पनि सपोर्ट गर्नुभयो। त्यहाँदेखि मैले जब यो सुरु गरेँ, सुरु गर्दै जाँदाखेरि तपाईँको एक प्रकारको के अब आफूलाई पनि कस्तो खाले भने मजाको लाग्दै जान थाल्यो क्या, आफू पनि रिकभरीमा बस्दै जाँदाखेरि। अन्त जुन चाहिँ कुरोहरू मैले गुमाएको थिएँ होइन, अब एउटा सोसाइटीमा भयो, एउटा फ्यामिलीमा ट्रस्ट भयो, त्यो सबै कुरोहरू बिस्तारै बिस्तारै फर्किँदै आयो क्या। फर्किँदै आउँदाखेरि फेरि प्लस अब कस्तो हुँदो रहेछ भने अब आजको दिनमा यो सेन्टरमा बसेकोहरू अब एकजना नै क्लिन बस्दिँदा पनि आफूलाई के एउटा के मजाको लाग्दो रहेछ। किनभने एडिक्सन टाइममा मैले कस्तो खाले थियो भने खालि अरूलाई बिगार्नु मात्रै जानेको थिएँ कि अब अरूकोमा आफ्नोमा पैसा छ भने छैन भने अरूलाई अब त्यसकोमा पैसा छैन, खाना खा मजा आउँछ यो चिजले भनेर खुवाउँथेँ होइन। तर आजको दिनमा त्यही कुरो चाहिँ अब यो कुरा चाहिँ राम्रो होइन होइन भनेर अब उनीहरूलाई के यो कुराको बारेमा भन्दा बुझाउँदा अन्तखेरि तपाईँको एकजना नै यो सेन्टरबाट क्लिन बस्दाखेरि आफूलाई एउटा के कस्तो खाले भने अब जति पनि मैले एडिक्सनमा पाप गरेको थिएँ होइन, जति पनि मैले आफ्नो आमा बाउलाई रोएको थिएँ होइन, त्यो कुराहरूबाट चाहिँ अलिक धुइँदै जाँदैछ जस्तो लाग्दो रहेछ क्या। अन्त एक प्रकारको खुसी लाग्दछ।
परिवर्तन त अब यो कतिवटा कुरामा चाहिँ अब त्यो अब खानु छोडेको छु, बेहोरा कतिवटा त्यस्तै छ होइन, तर आजको दिनमा चोर्नु परेको छैन, घरमा दुःख दिनु परेको छैन। हिजोको दिनमा यस्तो हो नि, खायो भने अब घरमा आमा बाउ टेन्सनले बसिरहेको हुन्छ, पुलिस आउँछ, कसको फल्नाको आमा बाउ आउँछ, त्यो छैन आजको दिनमा। चेन्जेस चाहिँ त्यति छ हो। त्यतिमै मलाई चाहिँ अब ठुलो एउटा एचिभमेन्ट ल्याएको जस्तो लाग्छ आफूलाई। राम्रो ड्रग्सले त अब फर्स्टमा मात्रै मजा दिन्छ है ड्रग्सले चाहिँ। अनि त्यहाँदेखि चाहिँ अब एउटा अब मैले खाँदैछु तर मेरो फ्यामिलीमा प्रब्लम भइरहेको हुन्छ जस्तो क्या ड्रग्सले चाहिँ। अन्त आफूलाई त हाई भेटिरहेको अब है, तर फ्यामिलीलाई कस्तो परिरहेको हुन्छ होइन, समाजकोबाट के सुन्नुपर्ने, पैसा रुपियाँको सबैको उयो भइरहेको हुन्छ। आफूलाई त अब ट्रिपमै हो है। जब अन्त आफूलाई अब त्यहाँदेखि अब त्यो ट्रिप हराउँदै जान्छ, त्यहाँदेखि त अब जिउले माग्छ है। अनि त्यहाँदेखि फेरि आफूलाई अब त्यसको लागि फेरि आफूले के गर्नु पर्यो होइन, हरेक दिन पैसा हुन्छ भनेर छैन। गलत काम पनि गर्यो, अब त्यो भनौँ न, गलत काम गर्यो, चोर्यो होइन, ढाँट्यो। अब यो एडिक्सनको जर्नी 14-15 वर्षकोमा चाहिँ अब त्यसमा सबै पस्यो भनौँ न, जुभिनलदेखि लिएर रङ्गे झेलदेखि लिएर सबै। अब एडिक्सनले के पायो भन्दाखेरि यही कुराहरू पायो क्या। अब धेरै कुरा गुमायो पनि क्या अब है। अन्त एउटा म्यारिड थियो, त्यो पनि छुट्यो होइन, यो एडिक्सनले गर्दाखेरि क्या। अन्त आजको दिनमा अब रिग्रेट पनि छैन भनौँ न, एउटा त्यो एडिक्सनले गर्दा कतिवटा कुरा सिक्यो पनि भनौँ न, अब दुनियाँ देख्यो मजाले होइन।
अहिले चाहिँ फ्यामिलीले चाहिँ के भन्छ?
अब अहिले फ्यामिलीले के भन्दैछ भने अब यसरी नै अब अहिले समाजमा पनि राम्रो छ। अब कतिवटा हुन्छ नि, अब आमा बाउले अब बाटोमा हिँड्दा अलिक छोरा राम्रो भएको छ है भन्छ। हाम्रो त यस्तो हो नि, इज्जत। अब हाम्रो त यस्तो हो नि, हिजोको दिनमा अब हामी चाहिँ कस्तो भन्यो भने चाहिँ कसैको फ्यामिलीले यही छोरालाई ए नहिँड्ने यो फल्नाको नानीसँग, नहिँड्ने त्योसँग, चोर चाहिँ भन्ने। अनि आजको दिनमा त्यही फ्यामिलीले चाहिँ मेरो छोरालाई पनि रिह्याब भनिदिनुहोस् न भन्ने खालको क्या। अब हुन त कमाइ समाइ त केही छैन, तर अब एउटा यसमा चाहिँ चेन्जेस भनौँ न, त्यस्तो खालको छ है।
हजुर, पैसाहरू पनि चोर्थ्यो, लुट्नु होइन, अब के चाहिँ गरेन। अब तपाईँको अब कस्तो खाले भने अब घरको त अब जे देखेन मलाई अब त्यो अहिले अब यस्तो खाले लाग्छ कि मलाई त्यो पहिला केही जस्तो लाग्दैन थियो कि मैले मेरो कस्तो खाले थियो भने म एउटा तपाईँको 35 जस्तो पुगिसक्दाखेरि पनि मेरोमा के खाले सोचाइ थियो भने घरमा मेरो किन चाहिँ जन्माएको भन्ने, पैसाहरू दिएन भने किन चाहिँ जन्माएको भन्ने। त्यति बेला मेरो एउटा हेऱ्यो भने अब म एउटा बिहा गरेर नानी भएको, तर मेरो नानीलाई हुर्काउने बढाउने बेलामा मेरो आमा बाउलाई मैले मलाई किन जन्माएको, अहिले पैसा दिएन भने चाहिँ दिनु सक्दैन भने चाहिँ त्यति बेला सानोमै मारिदिएको भए हुन्थ्यो भन्ने त्यस्तो खाले सोचाइहरू थियो क्या। अन्त पैसाहरू भयो, अब त्यो पैसा इभन अब घरमा त्यो रासिन पात ल्याउने हो कि के को लागि, एउटा इम्पोर्टेन्टको लागि हुन्छ नि अब क्या, तर त्यो पनि सोच्दिनँ थिएँ। त्यति बेला मेरो सोचाइ कस्तो थियो भने मैले खानु पायो, मेरो लागि गर्नु पायो भने भइहाल्यो भन्ने खाले, खालि मेरो बारेमा मात्रै सोच्थेँ क्या।
सो जोरथाङमा पनि तपाईँहरूको केटीहरूको लागि नि यो सेन्टरको बारेमा भनिदिनुहोस् न जोरथाङ।
हजुर। जोरथाङमा पनि तपाईँको हाम्रो फिमेल सेन्टर छ होइन, फिमेल सेन्टर अन्त तपाईँको चलि नै रहेको छ अहिले हल्का। अब त्यहाँनिर छ तपाईँको 25 जना जस्तो छ, 25 जना जस्तो छ, चलाउनेहरू पनि तपाईँको फिमेलहरू नै छ त्यहाँनिर, तपाईँको राम्रोसँगले नै चलाइरहेको छ है। तर अब कतिवटा कुरामा हामीले फिमेलकोमा र मेलमा अब धेरै नै डिफ्रेन्ट हुँदो रहेछ। अब फिमेलमा जति हामीले अब मेलमा जस्तो पाराले हामीले गर्छ, त्यो पाराले खुलेर हामी फिमेलमा गर्नु सक्दैन होइन। किनभने अब फिमेलमा अलिकति अब फिमेलले नै गरेको राम्रो हुँदो रहेछ क्या तपाईँको। अब मेलमा चाहिँ अब अलिकति साह्रै पर्दो रहेछ तपाईँको गर्नु।
केही च्यालेन्ज छ तपाईँहरूलाई यो रन गर्नु?
यो गर्नु च्यालेन्ज त अब च्यालेन्जै च्यालेन्ज छ नि अब लाइफमा। अब किनभने अब अहिले अब हेऱ्यो भने तपाईँको रिह्याब भन्नाले अब यस्तो अब अरूले देख्छ कि अब अरूले, म यो कुरा चाहिँ अब कस्तो लाग्छ भने अरूले देख्दा रिह्याब चलाउँदैछ, रिह्याब छ, रिह्याबमा पैसा आइरहेको छ, रिह्याबमा यता फन्ड आउँछ, कुनै के आउँछ भन्ने त्यस्तो सोच्छ क्या। अब किनभने जुन चाहिँ देख्नेले एडिक्सन टाइमदेखि देख्नेले अब देखिरहेको छ नि त। अब अहिले अब हेऱ्यो भने एडिक्सन टाइममा म कस्तो थिएँ, अहिले अब म कस्तो छु, त्यही कारणले अब अहिले हेऱ्यो भने म रिकभरीमा छु र मेरो सबै कुरोहरू मिल्दै जाँदैछ तपाईँको। तर अब अरूले चाहिँ सोच्ने चाहिँ कस्तो खाले सोच्छ भने रिह्याब खोलेको छ अन्त पेसेन्ट गनिदिन्छ क्या, अब यतिजना पेसेन्ट छ, यतिजनाको फिस यति आउँछ, आम यति खर्च आउँछ, यति यसले उब्रिन्छ भन्ने खाले क्या। तर एक्चुली हेऱ्यो भने कस्तो खाले भने हामीले अब च्यारिटी राखिरहेको हुन्छ, हाफ च्यारिटी राखिरहेको हुन्छ, अब सबै कुरा हामीले प्रोभाइड गरिरहेको हुन्छ। तर देख्ने चाहिँ हामीलाई चाहिँ कस्तो खाले भने एउटा बिजनेस हो भन्ने खाले सोच्दो रहेछ क्या। तर हेऱ्यो भने हामीले बिजनेस गर्नुलाई गरेको होइन क्या हामीले क्या। यो चाहिँ कस्तो खाले एउटा हामी पनि त्यही लतमा परेर आएको। अन्तखेरि तपाईँको कसैको घर बाँचोस् होइन, कसैको राम्रो होस् भन्ने क्या त्यो सोचले गरेको। तर अब धेरै नै अब उयो हुन्छ कि हामीलाई अब गाह्रो चाहिँ गाह्रो नै हुन्छ। कति जग्गाले अब हामीले जति नै राम्रो गरेर राख्यो भने पनि तपाईँको कोही बेला पेसेन्टले तपाईँको के गरिदिन्छ भने बाहिर निस्केर गएपछि तपाईँको हौडे हौडेको कुराहरू गर्छ, यो सेन्टरमा यो भएन त्यो भएन। जुन चाहिँ क्लिन छ उसले कहिले पनि तपाईँको सेन्टरको बारेमा नराम्रो भन्दैन, तर जो चाहिँ बाहिर खाइरहेको हुन्छ उनीहरूले चाहिँ अब सेन्टरको बारेमा गएर यो भयो, सेन्टरमा यो यस्तो हुन्छ उस्तो हुन्छ भनेर नाना प्रकारको ब्लेमहरू लाउँछ क्या, किनभने उनीहरू ठिक हुँदैन। अन्तखेरि तपाईँको ठिक नभएको कारणले गर्दाखेरि नाना प्रकारको ब्लेमहरू लाउँछ। तर जो जो ठिक हुन्छ उनीहरूले चाहे जस्तै क्राइसिस भेटेर तपाईँको रिह्याबमा बसेको होस्, तर उनीहरू क्लिन बसेको छ भने उनीहरूले त्यो सेन्टरलाई कहिले पनि ब्लेम गर्दैन क्या। अन्त त्यो प्रकारले अन्त धेरै नै छ। कोही बेला फ्यामिलीकोबाट आउँछ, फ्यामिलीले तपाईँको फर्स्टमा अब हाल्ने बेलामा मेरा छोराछोरीलाई तपाईँहरूले जे गर्दा हुन्छ, घरिघरि कतिजनाले त त्यहीँ मारिदिनु नि बरु भन्दा ढुक्कै हुन्छ भन्नेहरू हुन्छ होइन। तर तपाईँको हामीले त त्यस्तो त गर्दैन, तर अब कस्तो हुन्छ नि एक महिना जस्तो बादमा त्यही छोराहरू अब छोरीहरू जो पनि छ अब अलिक राम्रो भएर अब म्यानिपुलेट गर्छ फ्यामिलीलाई। अब रिह्याबमा बस्नु कोही पनि मान्दैन तपाईँको, अब किनभने एउटा सबै अनुशासनमा बस्नुपर्छ। अनुशासनमा बस्नु नमान्दाखेरि तपाईँ के हुन्छ भने म्यानिपुलेट गर्छ फ्यामिलीलाई, अब म ठिक भएँ, यहाँनिर यस्तो, यहाँ उस्तो, यहाँ घरि खाना राम्रो भएन, यहाँ टर्चर गर्छ, के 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 भनेर म्यानिपुलेट गर्दाखेरि फ्यामिलीले पनि फेरि उतैपट्टि बगिदिन्छ क्या, उतैपट्टि बगिदिएर फेरि हामीलाई उयो गर्छ क्या। अन्त यो चाहिँ अब कस्तो खाले लाग्छ भने यो चाहिँ एउटा कस्तो खाले यो चाहिँ अब त्यो जस पाउने काम चाहिँ होइन क्या यो क्या। अब हामीले अब जति नै गरे पनि तर जस चाहिँ पाउँदैन क्या हामी, के जहिले नै अपजसै नै भएर काम गर्नुपर्छ होइन।
तर कोही रिकभर भयो भने चाहिँ खुसी हुन्छ?
हजुर, रिकभरीमा अब जो पनि रिकभर भएर अब जस्तो हाम्रो यहाँ बर्थडेहरू मनाउँछ 1 इयर 2 इयरको होइन, अब त्यो देख्दा चाहिँ धेरै नै खुसी लाग्छ क्या।
आशा छ।
हजुर, अझै गर्नुपर्छ हामीले भन्ने क्या।
मेरो फाइनल प्रश्न छ, अब सिक्किममा पुरा अहिले बढ्दैछ नि त, स्पेसली ब्राउन सुगरको युज होइन।
हजुर।
अन्त अहिले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ट्रिटमेन्ट भन्दाखेरि ए जेल पठाउनु भन्दाखेरि चाहिँ ट्रिटमेन्ट पठाउनु भन्ने छ, अनि सादा पनि अलिकति रिल्याक्स हुनु पर्छ भन्छ नि। तपाईँ एज अ अब होइन रिह्याब ओनर, अब फाउन्डर होइन, अनि एज अ फर्मर अब एडिक्ट के भन्न चाहनुहुन्छ?
अब ट्रिटमेन्ट चाहिँ अब तपाईँको हाम्रो जेल त अब जेलै भइहाल्यो तपाईँको होइन। जेलमा किनभने एउटा प्रोग्राम पाउँदैन तपाईँको हो। जेलमा चाहिँ अब एउटा कस्तो भने अब पनिसमेन्ट दिएको नि उसलाई त अब सजायको लागि पठाएको नि। तर अब ट्रिटमेन्ट भने चाहिँ यहाँ चाहिँ हामी चाहिँ अब कस्तो भने एउटा जिउने नयाँ तरिका क्या, हाम्रो जीवन चाहिँ कस्तो हो, अब एडिक्सनले कस्तो बनाएको छ, एडिक्सनमा हाम्रो लाइफ कस्तो थियो है, अन्त रिकभरीमा हाम्रो लाइफ कस्तो हुन्छ, अब त्यो सबै कुरोहरू सिकाउँछ क्या। रिकभरी र एडिक्सनको भिन्नता क्या अब यहाँनिर सिकाउँछ तपाईँको हाम्रो है। तर अब जेलमा चाहिँ अब लग्यो, बन्द गरिदियो, उसको कतिको सजाय हुन्छ त्यो राखिदियो, कतिको बेल हुनेको बेल हुन्छ, बेल नहुनेको त्यतिकै अब उसको सजाय काटेर निस्किन्छ होइन। तर हाम्रो चाहिँ एउटा ट्रिटमेन्ट छ, ट्रिटमेन्टको जुन चाहिँ कोर्स छ त्यो कोर्स कम्प्लिट गरेर तपाईँको जुन चाहिँ हामीले बताएको बाटोमा हिँड्यो भने चाहिँ त्यो चाहिँ अब क्लिन बस्छै बस्छ। जुन चाहिँ हामीले यहाँनिर बताउँछ यो त एउटा बेस क्याम्प जस्तो मात्रै हो तपाईँको, यहाँ त एउटा बेसिक कुरोहरू सिकाउँछ, तर गर्नुपर्ने चाहिँ तपाईँको बाहिर हो। तर बाहिर जुन चाहिँ रिह्याबले बताएको कुरोमा तपाईँहरू जो पनि यहाँबाट निस्केर गएर हिँड्छ होइन, त्यो कुरोमा हिँड्यो भने चाहिँ ऊ चाहिँ ग्यारेन्टी दिन्छु क्लिन बस्छै बस्छ भनेर क्या। तर अब यहाँ बताएको कुरोमा हिँडेन भने चाहिँ ऊ चाहिँ फेरि खान्छै खान्छ।
रिल्याप्सको अब चान्सेस हुन्छ, किनकि अब जब उनीहरू यहाँबाट बाहिर गएपछि यहाँबाट टाढिँदै जान्छ, ग्रुपमा बस्दैन, मिटिङ्सहरू जान्दैन, फलोअप्सहरू गर्दैन, त्यो प्रकारले बिस्तारै बिस्तारै त्यो प्रोसेसमा हुन्छ, त्यो प्रकारले चान्सेस चाहिँ छ रिल्याप्स हुने।
हजुर, फुडिङ चाहिँ को लागि चाहिँ एज you can C, हाम्रोमा त्यो मेन्यु छ, जे मेन्यु छ त्यही हामी प्रोभाइड गर्ने गरिरहेको छौँ अहिलेसम्म चाहिँ हामीले। अब इन्क्लुडिङ टिडिएजहरू होइन, हाम्रो इनपुट सेसनहरू हुन्छ, राइटिङ सेसनहरू हुन्छ हो, हाम्रो ग्रुप डिस्कसन सेसनहरू हुन्छ, मिटिङ्सहरू पनि हुन्छ यहाँनिर। अब थर्सडे र सन्डे हामीले मिटिङ्स गर्छौँ, त्यो चाहिँ एल्कोहल एनोनिमस र नार्कोटिक एनोनिमसको मिटिङ्सहरू गर्छौँ। त्यो बाहेक अरू धेरै यहाँनिर स्पोर्ट्सको एक्टिभिटिजहरू पनि हुँदैछ, जस्तै आउटडोर एक्टिभिटिज या फुटबल्सहरू खेल्छ हो, र इन्डोरको एक्टिभिटिजहरू पनि धेरै छ, हामीले त्यो गर्ने गरिरहेको छौँ अहिले। त्यो बाहेक अरू अहिले फुटबलको सिजन हुँदैछ, जुन चाहिँ त्यो प्रकारले फुटबल पनि हामीले देखाइरहेको छौँ अहिले चाहिँ सबै हाम्रो क्लाइन्ट्सहरूलाई चाहिँ। अरू अब डेली काउन्सिलिङ्सहरू पनि भइरहेको छ यहाँनिर हो। हाम्रो यहाँ सिनियर काउन्सिलर पनि हुनुहुन्छ एकजना, उहाँले पनि काउन्सिलिङ गर्नुहुन्छ, वान टु वान काउन्सिलिङ गर्नुहुन्छ हो, ग्रुप काउन्सिलिङ गर्नुहुन्छ, धेरै प्रकारको काउन्सिलिङहरू गर्छ। र हामी not only यो भित्र मात्रै नभएर हामीले चाहिँ कम्युनिटी सर्भिसहरू पनि गर्ने गरेको छौँ। यहाँ हाम्रो सराउन्डिङ जति पनि एरियाहरू छ, हामी कसैले हामीले इन्फर्मेसन पायो भने हामी गएर हेल्प गर्ने गरिरहेको छौँ अहिलेसम्म चाहिँ, र अगाडि आउने दिनमा पनि गर्नेछौँ हामी यो कुराहरू चाहिँ।
अनम्यानेजेबल भएर आएको नि यहाँ है, कमाएको पैसाहरू पनि डल्लै उयो ड्रग्सले गर्दा लैजायो है, केही कमाउनु पनि सकिनँ है। अब अनम्यानेजेबल बाङबुङ बनाएर आएको बाहिरतिर। अब फ्यामिलीसँग रिलेसन राम्रो थिएन। आज दिनमा घरको मान्छेले ट्रस्ट गर्छ, बोलाउँछ, जाँदाखेरि पनि अब बहिनी छ है, भोलि दिन बहिनी अर्काको घरमा बिहा गरेर जाने हो है, एडिक्ट उयो नि एडिक्टको बहिनी हो नि भन्दा कस्तो लाग्छ क्या, त्यो कुराहरू आफूले सोच्छु है। तर आज नखाँदाखेरि क्या हौ, मान्छे एउटा फिगर के, एउटा सोसाइटीले पनि लुकअप टु गर्नु सक्ने खालको, सोसाइटीमा नभए हामीले एडिक्टहरूलाई त अब हामी एक्जिस्ट नै गर्दैन जस्तो गर्छ नि। तर आजको दिनमा है, हामी जस्तो मान्छेहरूलाई हेर्छ, याद गर्छ, ए उनीहरू पनि हामी जस्तै रहेछ। एडिक्सन चाहिँ है, एडिक्सन फेरि मैले गर्दा मेरो फ्यामिलीलाई पनि इफेक्ट पारेको छ क्या हौ। मैले गर्दाखेरि उनीहरूलाई बिचरा उनीहरू ड्रग्स पनि लिँदैन, तर ड्रग्सको बारेमा के हो, कसरी लिन्छ है, ड्रग्सको प्रोसेस कस्तो हुन्छ, त्योहरू याद भइसकेको छ होइन। तर अब गर्दैछु आफूले जति गल्तीहरू गरेको थिएँ है, रिकभरिङमा त्यो गल्तीहरू सुधार्नु ट्राई गर्दैछु है। क्लिन पार्नु चाहिँ 12 स्टेपले हो क्या, यो एनए प्रोग्रामले है। हामी बाहिर हुँदाखेरि रिह्याब यस्तो हुन्छ, ट्रिटमेन्ट यस्तो हुन्छ, कुटाइ गर्छ, ऱ्याग गर्छ भनेर सुनेको थिएँ, तर रियालिटीमा त्यस्तो हुँदैन रहेछ क्या। मायाले भन्दो रहेछ, एउटा काउन्सिलिङ, एउटा आमा बाउले दिएको जस्तो मायाले दिँदो रहेछ है। त्यही कुराहरूले सुधाऱ्यो क्या। यो 12 स्टेपले मलाई क्लिन पनि राखिरहेको छ है। म चाहन्छु क्या हौ, बाहिर जति पनि सफरिङ एडिक्ट्सहरूले छ है, उनीहरूले पनि यो ट्रिटमेन्ट पाओस् क्या हौ। कतिले पाएन टाइममा, कतिले सकेन क्या हौ, तर अब यो पाओस् भन्छु क्या हौ, फेरि सेकेन्ड चान्स पाओस् है। हामी जस्तो मान्छेहरूले सेकेन्ड चान्स पाउनुपर्छ जस्तो लाग्छ। लाइफमा गल्ती सबले गर्छ है, त्यो सेकेन्ड चान्स चाहिँ हामीले पाउनुपर्छ जस्तो लाग्छ क्या हौ।
हरेक व्यक्तिको पछाडि सङ्घर्ष, पीडा र आशाको एउटा कथा लुकेको हुन्छ। ग्रेस रिह्याबिलिटेसन सेन्टरले यस्ता कथाहरूलाई सुन्ने, बुझ्ने र नयाँ दिशा दिने काम गरिरहेको छ। यहाँ उपचार मात्र हुँदैन, यहाँ जीवनलाई पुनः अर्थ दिने प्रयास गरिन्छ। परिवारसँगको सम्बन्ध पुनर्स्थापित गरिन्छ, आत्मविश्वास जगाइन्छ र समाजमा सम्मानपूर्वक फर्किन सक्ने वातावरण निर्माण गरिन्छ। ग्रेस रिह्याबिलिटेसन सेन्टरको वास्तविक परिचय यसको भावना वा संरचनामा होइन, यहाँ पुनर्जीवन पाइरहेका मानिसहरूको कथामा लुकेको छ।